यस भिडियोमा प्रस्तुत हुने जग्गा सम्बन्धी विवरण जिल्ला सुनसरी, इलाका इटहरी 10 राजस्व टोल, क्षेत्रफल 31 इन्टु 41 फिट 7 धुर, बाटो 16 फिट नक्सामा, दूरी 150 मिटर मेन रोडबाट र जग्गाको मूल्य 4 लाख प्रति धुर। हेलो हाई एन्ड नमस्ते एभ्रिवान, थर्ड आई 33 युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, आज म यो इटहरीको सुविधा मार्केट अथवा भनौँ जनता गल्लीबाट यहाँहरूलाई विराटनगर लाइनतर्फ लिएर जाँदैछु। यहाँबाट बायाँ टर्न गर्नुहोस्। अहिले म यहाँहरूलाई यो विराटनगरतर्फ लाग्ने रोडमा लिएर आइरहेको छु। अब म अगाडि बढ्ने क्रममै छु। तपाईँ यदि टाढाको दर्शक महानुभाव हुनुहुन्छ भने यो इटहरी बजार चोकबाट दक्षिणतर्फको भाग हो। अब यहाँबाट तपाईँ बायाँ लाग्नुभयो भने हटिया र दाहिनेतर्फ लाग्नुभयो भने इटहरीको बस पार्क पुग्न सक्नुहुनेछ। अहिले हामी इटहरीको राधाकृष्ण मन्दिरमा आइसकेका छौँ। यहाँबाट पनि म यहाँहरूलाई अगाडि लिएर जाँदैछु। मलाई फलोअप गर्न नभुल्नुहोला। यो विराटनगरतर्फ जाने बस स्ट्यान्ड हो। यहाँबाट यात्रुहरू विराटनगरतर्फको गाडीमा चढ्न सक्नेछन्। यसका लागि टाढाका यात्रुले चिन्नको लागि यसको अपोजिटमा विष्ट कम्प्लेक्स पनि रहेको छ, त्यसलाई हेरेर यहाँले पहिचान गर्न सक्नुहुन्छ। यो 6 लेनको बाटोमा यो बाटो रूपान्तर हुँदै गरेको भएर अहिले बाटोको अवस्था अलि नाजुक छ, अलि राम्रो छैन। त्यसैले यहाँ अब पानी नहाल्दाखेरि धुलो हुने र पानी हाल्दाखेरि हिलो हुने यो टाइपको अहिले अवस्था रहेको छ। त्यसैले बाटो तपाईँ खराब देख्न सक्नुहुन्छ, किनभने यो 6 लेनमा अब यो चाहिँ रूपान्तर हुँदैछ, बन्ने क्रम जारी छ। अहिले यही खण्डमा यहाँहरूले 6 लेन बनिसकेको बाटो पनि देख्न सक्नुहुनेछ। यो बाटोहरू सबै त्यही रूपमा रूपान्तर हुने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब यहाँबाट तपाईँ पूर्व लाग्नुभयो भने इटहरीको रङ्गशाला पुग्न सक्नुहुनेछ। यो रङ्गशालातर्फ जाने बाटो हो। अब यहाँबाट पनि म अगाडि बढ्दैछु। यहाँले अगाडि पूर्वतर्फ एउटा टहरो जस्तो देख्नुहुन्छ। यो साथी फ्युल ट्राली हो। यहाँ पेट्रोल अथवा डिजेलहरू लगाउन यहाँले सक्नुहुन्छ। अब यहाँबाट पूर्वतर्फ लाग्नुभयो भने यहाँ ओसियन पार्क पुग्न सक्नुहुनेछ। अब यो मैले यहाँलाई निवेदन गरेको यो 6 लेनको बाटो बनिसकेको अवस्था हो। यो यति चौडा बाटो बन्नेछ सबै। यसको पूर्वतर्फ तपाईँ एउटा ड्राइभिङ स्कुल पनि देख्न सक्नुहुन्छ, जहाँ लाइट तथा बाइकहरूको ट्रायलको परीक्षण यहाँले गर्न सक्नुहुन्छ। अब यो खण्डमा 6 लेनको बाटो यहीँसम्म मात्रै बनेको छ। यहाँबाट पुरानै बाटो अब सुरु हुन्छ। अब यहाँबाट पूर्वतर्फ लाग्नुभयो भने इटहरीको राजस्व कार्यालय तपाईँ पुग्न सक्नुहुन्छ। म थोरै अगाडि बढेँ।
अब म यहाँबाट बायाँ मोडिन्छु। यो मोडिने बाटोमा यदि तपाईँ कन्फ्युज हुनुभयो भने रिजाल पोलिटेक्निक फ्याक्ट्री यसको पश्चिमतर्फ छ, यसलाई लेजेन्डको रूपमा लिएर पनि यो बाटोमा तपाईँ जान सक्नुहुन्छ। यो बाटो नक्सामा 16 फिटको भए तापनि अहिले एक्सपान्ड गरेर 20 फिटमा अहिले ड्रेन हाल्ने काम भइरहेको छ। तपाईँ वरिपरि देख्न सक्नुहुन्छ ठुला ठुला घरहरू, बाक्लो बस्तीहरू भइसकेको अवस्था छ। यहाँ घर बनाएर बस्नलाई अत्यन्तै राम्रो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ 3 साढे 3 तले यति राम्रा राम्रा बिल्डिङहरू बनिसकेका छन्। अब हामी जग्गामा आइसकेका छौँ। म अब मेरो बाइकलाई यहीँ पार्किङ गर्छु। यो जग्गामा चाहिँ ड्रेन लागेको छैन। यो देखिएको जग्गा अहिले यही नै हो। यो जग्गाको मालिकसँग सम्पर्क नभएर ड्रेन विस्तार हुन सकेन। आदरणीय दर्शकवृन्द, यो भिडियो यहाँलाई कस्तो लाग्यो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै लोकेसन र घडेरी मनपर्छ र यसलाई खरिद गर्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गरेर यसका बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न सक्नुहुन्छ। धन्यवाद।
मित्रहरू, यो भिडियो यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। पुनः अर्को भिडियोमा भेट्ने बाचासहित आज यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।